नमस्ते सबैजनालाई। आज हामी चाहिँ नर्भस टिस्यु र नर्भ कन्डक्सनको बारेमा कुरा गर्छौँ। पहिलो टपिक आउँ नर्भस टिस्यु। यस अन्तर्गत हामीले न्युरोन त सधैँ सुनिरहेकै नाम हो, न्युरोन पर्छ र अर्को हुन्छ न्युरोग्लिया। अब न्युरोनमा हामीले न्युरोनको स्ट्रक्चरलाई पहिला जान्नुपर्ने हुन्छ। यो एउटा न्युरोन भयो, न्युरोनको माथिल्लो भागलाई फोकस गऱ्यौँ पहिला र यसमा सेल बडी हुन्छ वा यसलाई सोमा पनि भनिन्छ, जुन न्युक्लियस कन्टेनिङ रिजन भयो न्युरोनको। त्यसपछि अर्को छ डेन्ड्राइट्स र डेन्ड्रोन, डेन्ड्रोनबाट डेन्ड्राइट्सहरू निस्किन्छ, प्रोसेसेसहरू भयो। त्यसपछि डेन्ड्राइटले अर्को अगाडिको न्युरोनसँग बनाउने कनेक्सनलाई सिनेप्स वा चाहिँ यो जङ्सन बिट्विन टु न्युरोन भनिन्छ। यो न्युरोन र एफेक्टर सेलमा पनि हुन सक्छ। र त्यसै गरी अर्को हुन्छ निसिल्स ग्रान्युल, यो चाहिँ एमआरएनए र राइबोजोम हो, जुन चाहिँ सोमा रिजनमा, डेन्ड्रिटिक रिजनमा हुन्छ। अब एक्सोनल रिजनतिर जाउँ, यो चाहिँ प्रोसेस भयो, एउटा लङ प्रोसेस सोमाबाट निस्किएको। यो चाहिँ एक्सन हिलक भनिन्छ, दुईवटा पोइन्ट कनेक्ट गरेको पार्टलाई। त्यसपछि आयो माइलिन सिथ, जुन चाहिँ ओलिगोडेन्ड्रोसाइट सेलले बनाइरहेको हुन्छ यो सिएनएस वा चाहिँ स्वान सेलले बनाइरहेको हुन्छ पिएनएसको केसमा। र आयो दुईवटा माइलिन सिथ बिचको नोड्स अफ ऱ्यानभिर। र त्यसपछि आउँछ टर्मिनल पार्ट एक्सनको, जुनमा चाहिँ सिनेप्टिक नब हुन्छ। यसले नै लास्टमा गएर चाहिँ डेन्ड्राइटसँग सिनेप्स बनाइरहेको हुन्छ जङ्सनमा। अब हामी टाइप्स अफ न्युरोनको कुरा गरौँ। यो चाहिँ मेनली फोर टाइप्सको हुन्छ। पहिलो किसिमको भनेको अपोलार न्युरोन, यो चाहिँ एकदम प्रिमिटिभ एनिमलहरूमा प्रिमिटिभ टाइप अफ न्युरोन भनिन्छ यसको, किनभने प्रोसेस नै हुँदैन डेन्ड्रोन र एक्सनहरू। एउटा एक्जाम्पल हाइड्रा भयो। त्यसै गरी अर्को टाइप अफ न्युरोन भनेको युनिपोलार न्युरोन भनिन्छ। र यसमा चाहिँ एउटा युनिको अर्थ वान, त्यसैले एउटा मात्रै प्रोसेस निस्केको हुन्छ सेल बडीबाट, जसलाई न्युराइट वा प्रोसेस भनियो। र यसको एक्जाम्पलहरू इन्भर्टिब्रेट्सहरू भयो। र ह्युमनको केसमा अलिकति फरक हुन्छ। यहाँ चाहिँ सेल बडीबाट एउटै प्रोसेस निस्किने हो, जसलाई एक्सन पनि भनिन्छ होइन, एक्सन मात्रै निस्किन्छ। तर फेरि दुईवटा ब्रान्चिङ भएर एउटा सेन्ट्रल पार्ट र अर्को पेरिफेरल पार्टतिर गइरहेको हुन्छ। अब पेरिफेरल पार्टतिर जान्छ, पेरिफेरल यहाँ ह्यान्ड देखाइयो, सेन्ट्रल सिएनएसतिर गयो। पेरिफेरल पार्टतिर गएकोलाई पेरिफेरल एक्सन भनिन्छ भने सेन्ट्रल पार्टतिर गएको पार्टलाई सेन्ट्रल एक्सन भन्यो। र यो नर्मल इम्पल्स फ्लोको डिरेक्सन भयो। र यो युनिपोलार त भयो, तर यो ट्रु युनिपोलार नभएको भएर यसलाई स्युडो युनिपोलार भनिन्छ। यसको एक्जाम्पल डोर्सल रुट ग्याङ्ग्लिया भयो ह्युमनको केसमा। त्यसै गरी अर्को बाइपोलार न्युरोन पनि भनिन्छ। बाइपोलार, बाइको अर्थ दुईटा भनेपछि दुईटा प्रोसेस निस्किने भयो। एउटा प्रोसेसलाई डेन्ड्रोन भन्यो, अर्को प्रोसेसलाई एक्सन, एउटा डेन्ड्रोन एउटा एक्सन। र यसका एक्जाम्पलहरू आई रिजनमा हुने रेटिना, नोज रिजनको ओल्फ्याक्ट्री एपिथेलियम र इयर रिजनको इनर इयरहरू पर्छन्। त्यसै गरी आयो मल्टिपोलार न्युरोन, यो चाहिँ एकदमै कमन भयो ह्युमनको केसमा। यसमा चाहिँ न्युमेरस प्रोसेसहरू हुने भयो, जहाँ चाहिँ एउटा एक्सन र मल्टिपल डेन्ड्रोन भनिन्छ। अब हामी न्युरोग्लियाको बारेमा डिस्कस गरौँ। यो न्युरोग्लिया चाहिँ नन एक्साइटेबल हुन्छ, न्युरोन जस्तो हुँदैन, किनभने यसमा अब इम्पल्स जेनेरेसन, कन्डक्सन केही पनि काम गर्दैन। यसले चाहिँ सपोर्टिभ एक्सन, अरू एक्सनहरू गर्छ, न्युरोनलाई सपोर्ट गर्नेदेखि लिएर न्युट्रिएन्ट एक्सचेन्ज गर्नेदेखि अरू थुप्रै। र यसका टाइप्सहरू थुप्रै टाइप्सका छन्, जस अन्तर्गत मेन टाइप एउटा न्युरोग्लियल सेल, जस अन्तर्गत म्याक्रोग्लिया र माइक्रोग्लिया पर्छ, एक्टोडर्म मेजोडर्म ओरिजिनका। अब म्याक्रोग्लिया पनि एस्ट्रो, ओलिगोडेन्ड्रोसाइट र ग्लायोब्लास्ट पर्ने भयो। त्यसपछि आउँछ स्वान सेल अनि एपिन्डाइमल सेल्स र अरू सपोर्टिङ सेल्सहरू। यो मेन तिनवटा सेल्सलाई अब डिस्कस गरौँ। अब पहिलो टाइप म्याक्रोग्लियाको पनि एस्ट्रोसाइट्सको कुरा गरौँ। एस्ट्रोको अर्थ स्टार सेप जस्तो, स्टार भनेपछि यो एस्ट्रोसाइट भने स्टार सेप सेल्स भयो, एउटा टिपिकल एस्ट्रोसाइट भयो। अब यसको फङ्सन चाहिँ के भन्दाखेरि यसले सर्कुलेटरी सिस्टमबाट जे पनि ब्रेनमा चाहिँ आउन दिँदैन, जसलाई हामी भन्छौँ ब्लड ब्रेन ब्यारियर। यसको फुट प्रोसेसले चाहिँ कुनै पनि कम्पोनेन्टलाई ब्रेनभित्र आउन दिइरहेको हुँदैन, लिमिटेड कुरा मात्रै भित्र आउन पाउने भयो त्यसैले। र एस्ट्रोसाइट पनि दुई किसिमको हुन्छ, एउटा चाहिँ प्रोटोप्लाज्मिक एस्ट्रोसाइट भयो र अर्को हुन्छ फाइब्रस एस्ट्रोसाइट। अब यो दुईवटा बिचमा डिफ्रेन्स के भन्दाखेरि प्रोटोप्लाज्मिकको थिक प्रोसेस, अर्कोको थिन प्रोसेस हुन्छ भने प्रोटोप्लाज्मिक एस्ट्रोसाइटहरूको लोकेसन चाहिँ मेनली ग्रे म्याटरमा हुन्छ भने अर्को व्हाइट म्याटरमा हुन्छ। त्यसपछि आउँछ ओलिगोडेन्ड्रोसाइट। अब यसमा धेरै कुरा जान्नु पर्दैन, खालि ओलिगोको अर्थ फ्यु प्रोसेस, तर यो त्यतातिर रिलेसन भन्दा नि यसले चाहिँ माइलिनेसनतिर काम गरिरहेको हुन्छ, सेन्ट्रल नर्भस सिस्टमतिरको। त्यसपछि कुरा गरौँ ग्लायोब्लास्टको। यो ग्लायोब्लास्ट भनेको चाहिँ स्टेम सेल जस्तै भयो, किनभने यसबाट चाहिँ कि एस्ट्रोसाइट बनिरहेको हुन्छ कि चाहिँ ओलिगोडेन्ड्रोसाइट बनिरहेको हुन्छ। त्यसपछि कुरा गरौँ माइक्रोग्लियाको। माइक्रोग्लियालाई चाहिँ के पनि भनिन्छ भने म्याक्रोफेज अफ वा चाहिँ मोनोसाइट अफ ब्रेन भनिन्छ। यो किन भन्दाखेरि फिटल लाइफमा चाहिँ जेनरली सर्कुलेसनमा जुन जेनेरेट भएको मोनोसाइट हुन्छ त्यो ट्राभल गर्दा गर्दै कुनै कुनै मोनोसाइटहरू गएर ब्रेनमा ट्र्याप हुन्छ र त्यसलाई चाहिँ पछि गएर माइक्रोग्लिया भनिन्छ। र यसको फङ्सन नर्मल म्याक्रोफेज मोनोसाइटको जस्तै हुने भयो, जुन हो फ्यागोसाइटोसिस। त्यसपछि अर्को आयो स्वान सेल्स। स्वान सेल्समा पनि हामीले के मात्रै जाने पुग्छ भन्दाखेरि यसले चाहिँ माइलिनेसनको काम गर्छ पेरिफेरल नर्भस सिस्टमको केसमा। र अर्को last important type ependymal cells. यो चाहिँ कतातिर हुन्छ भने सिएनएसको इन्टर्नल स्पेसतिर लाइनिङ गरिरहेको हुन्छ। इन्टर्नल स्पेस भन्नाले यहाँ भेन्ट्रिकल, सेन्ट्रल क्यानलहरू पर्यो। यो कसरी हुन्छ अलिकति डिटेलमा हेरौँ। अब यो माथिको पार्ट ब्रेन भयो भने यो एपेन्डाइमल सेल्सले चाहिँ सिएसएफ र ब्रेनलाई छुट्याइदिइरहेको हुन्छ र यसमा भएको सिलियाले चाहिँ सिलियाको मोसनले चाहिँ मेटेरियलहरू यो दुईवटा बिचमा एक्सचेन्ज गरिरहेको हुन्छ। न्युट्रिएन्ट नि पर्न सक्यो, वेस्ट मेटेरियल नि पर्न सक्यो। अब हामी कुरा गरौँ नर्भ इम्पल्स कन्डक्सन र एक्सन पोटेन्सियलको। यही नर्भ इम्पल्स कन्डक्सन एक्सन पोटेन्सियलको कारणले हामीले चाहिँ सराउन्डिङसँग इन्टरेक्ट गर्न सकिरहेको छौँ। अब कुनै पनि इन्फर्मेसन हामीले सराउन्डिङबाट चाहिँ ब्रेनमा लगेपछि मात्रै त्यो इम्पल्स आएको भनेर हामीलाई थाहा हुन्छ। र जब इम्पल्स जेनेरेट हुन्छ हाम्रो बडीमा, त्यो गएर सिएनएसमा जान्छ। त्यहाँ बिचमा चाहिँ दुई ठाउँमा चाहिँ इम्पल्स ट्रान्सफर गरिरहनु परेको हुन्छ, एउटा बिट्विन टु न्युरोन, अर्को विथिन the neuron. अब यो बुझ्नलाई यो कसरी हुन्छ त डिटेलमा मेकानिजम बुझ्नलाई हामी पहिला न्युरोनको बिचमा कसरी हुन्छ त, दुईवटा न्युरोनको बिचमा सिनेप्समा कसरी हुन्छ यो बुझौँ। अब यो इम्पल्स अर्को अगाडिको न्युरोनबाट, प्रिसिनेप्टिक न्युरोनबाट जब आउँछ, सिनेप्टिक क्लेफ्टको थ्रु पास गर्नुपर्छ। अब जब सिनेप्टिक नबमा आइपुग्छ, हामीले सिनेप्टिक नबमा के हुन्छ भनेर याद गर्नु पऱ्यो भन्दाखेरि यहाँ चाहिँ भेसिकल्सहरू हुन्छन्। भेसिकलभित्र न्युरो ट्रान्समिटरहरू हुन्छ, जुन केमिकलहरू हुन् न्युरोनभित्र हुने। र यो सिनेप्टिक नबमा अर्को पनि के हुन्छ भन्दाखेरि voltage gated calcium ion channel, यो एउटा प्रोटिन च्यानल हो जसले क्याल्सियमलाई मात्रै पास गर्न दिन्छ, जुन चाहिँ भोल्टेज सेन्स गरेर चाहिँ जब त्यो इम्पल्स आउँछ, इम्पल्सले चेन्ज ल्याएको भोल्टेज सेन्स गरेर क्याल्सियमलाई बाहिरदेखि भित्र पठाउने काम गर्छ। र यो क्याल्सियमको भित्र आइसकेपछि गएर चाहिँ एक्जोसाइटोसिस प्रोसेस हुन्छ, जसबाट चाहिँ यो न्युरो ट्रान्समिटर रिलिज हुन्छ। र यहाँ हामीले कुरा गरेको न्युरो ट्रान्समिटर चाहिँ टिपिकली एसिटाइल कोलिन हो। र एसिटाइल कोलिन गएर रिसेप्टर, डेन्ड्राइटको रिसेप्टरमा बाइन्ड हुन्छ र यो बाइन्ड गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अर्को एउटा आयन च्यानल खोलिन्छ, जसलाई हामी भन्छौँ लाइगेन्ड गेटेड वा chemical gated sodium ion channel, जसले चाहिँ सोडियमलाई भित्र ल्याइदिरहेको हुन्छ। अब यसले चाहिँ के चेन्ज ल्याउँछ भने रेस्टिङ मेम्ब्रेन पोटेन्सियलमा चेन्ज ल्याइदिन्छ सेलको। र यो नै बेसिस अफ कन्डक्सन बुझ्नलाई यो रेस्टिङ मेम्ब्रेन पोटेन्सियल के हो अब त्यो चाहिँ बुझौँ पहिला सुरु। अब रेस्टिङ मेम्ब्रेन पोटेन्सियल पहिला सुरु हामी एउटा सेल मेम्ब्रेनको रेफरेन्समा जाउँ। सेल मेम्ब्रेनको भित्रपट्टि भाग इन्ट्रासेलुलर पार्ट र एक्स्ट्रासेलुलर पार्ट बाहिरपट्टिको पार्ट भयो र बिचमा सेल मेम्ब्रेन हुने भयो। र यहाँ आयन्सहरूको कन्सन्ट्रेसन चाहिँ एकदमै फरक फरक हुन्छ। यो कसरी, यो किन हुन्छ छुट्टै ल छ होइन, तर अब के कुरा हामीले जान्नु पर्यो भन्दाखेरि सोडियम, क्याल्सियम, क्लोरिन आयनहरू चाहिँ भित्रको तुलनामा भन्दा बाहिर बढी हुन्छ। त्यही भएर अब हामी चाहिँ बाहिरै लेखौँ यसलाई धेरै।
र भने पोट्यासियम आयन अनि त्यसपछि अरू प्रोटिनहरूको एनायन चाहिँ भित्र हुन्छन्। प्रोटिनको एनायन त भित्र मात्रै हुन्छ, बाहिर देखिँदैन। पोट्यासियमको कन्सन्ट्रेसन बाहिर अलिक कम हुन्छ भित्रको तुलनामा। र यो कुरा हामीले याद गरेर के चाहिँ एउटा नेट भ्यालु निस्किन्छ भन्दाखेरि बाहिरपट्टि चाहिँ नेट पोजिटिभ आयनहरू हुन्छन्, भित्रपट्टि त्यसैले नेट नेगेटिभ हुने भयो। र आयन्सहरू सेल मेम्ब्रेनको कारणले न्युट्रलाइज गर्न सक्ने गरी मुभ गर्न सकेनन्। अब हामीले यदि त्यो इन्ट्रासेलुलर पार्टबाट पोटेन्सियल मेजर गरेका छौँ भने यसलाई नै आरएमपी रेस्टिङ मेम्ब्रेन पोटेन्सियल भन्छौँ, जसको भ्यालु चाहिँ -70 मिलिभोल्ट जति भयो। माइनस कसरी आयो भन्दाखेरि यो हायर र लोवर पोटेन्सियल भयो भने बिचमा हामीले यहाँ सेल मेम्ब्रेनको पार्ट भयो भने हामीले लोवर पोटेन्सियलको पार्टबाट मेजर गरेको भएर तल हुने भयो भ्यालु, त्यसैले माइनसको रेन्जमा आउने भयो। र अब हामीले यति जानेपछि एउटा प्रोटिन च्यानल हुन्छ जसले चाहिँ सेल मेम्ब्रेनबाट पास हुन नपाएपछि अब यो प्रोटिन च्यानलको थ्रु सर्टेन आयनहरू मात्रै पास हुन्छन्। यदि यो प्रोटिन च्यानलबाट सोडियम आयन पास हुन्छ भने त्यसलाई हामी सोडियम आयन च्यानल भन्छौँ। र यो सोडियम आयन च्यानलले चाहिँ ओपन स्टेटमा सोडियम मात्रै पास हुन दिन्छ। र यदि त्यसो भयो भने, ओपन भयो भने सोडियम आयन भित्र पास गरेर भित्रको पार्टलाई नेगेटिभ पार्टलाई न्युट्रलाइज जस्तै गर्ने भयो कुनै नेगेटिभ भ्यालुलाई, जसले गर्दा चाहिँ -70 भन्दा अझै कम हुने भयो भ्यालु, -60 -50 कति हुने भयो र त्यसले गर्दा पोटेन्सियल डिफ्रेन्स घट्ने भयो। र अब यो कन्डिसनलाई हामी एक्साइटेसन भएको भन्छौँ र यो एक्साइटेटरी पोस्ट सिनेप्टिक पोटेन्सियल वा इपिएसपी पनि भनिन्छ यो केसलाई। यसले लेस नेगेटिभ बनाउने भयो। त्यसै गरी अर्को केस, यदि यो क्लोरिन आयन च्यानल भएको छ भने यसले चाहिँ बाहिर क्लोराइड बढी हुने भएर भित्र मोर नेगेटिभ बनाइदिने भयो, -70 भन्दा माथि जाने भयो भ्याल्यु, तल चाहिँ कम मोर नेगेटिभ हुने भएर -70 भन्दा माथि हुने भयो। र यदि यो protein channel potassium ion channel भएको थियो भने भित्र कन्सन्ट्रेसन बढी भएको कारणले भित्रबाट बाहिर जाने भयो, जस कारणले फेरि बढी नै नेगेटिभ हुने भयो। र यस्तो यदि बढी नेगेटिभ भएको केस छ भने यसले सिग्नल ट्रान्समिसन इन्हिबिट गर्छ, त्यही भएर हामी यसलाई चाहिँ इन्हिबिटरी पोस्ट सिनेप्टिक पोटेन्सियल वा आइपिएसपी भन्छौँ। अब यही कम्प्लिकेटेड कुरालाई हामी ग्राफको थ्रु अलि इजिली बुझ्न खोजौँ। अब ग्राफमा चाहिँ वाइ एक्सिसमा मिलिभोल्ट लिन्छ र जेनरली एक्स एक्सिसमा टाइम लिन्छ। मिलिभोल्ट हामीलाई थाहा छ आरएमपी -70बाट, यदि इपिएसपी छ भने अलिकति माथि जाने भयो, आइपिएसपी छ भने अलिक तल आउने भयो। अझ एउटा कुरा जानौँ प्रोटिन च्यानलको बारेमा। यो मेनली दुई टाइपको हुन्छ, एउटा लाइगेन्ड वा केमिकल गेटेड प्रोटिन च्यानल। यसले चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ कुनै एउटा लाइगेन्ड वा केमिकल आएर रिसेप्टर रिसिभिङ एन्डमा चाहिँ बाइन्ड भयो भने यो गेट वा यो प्रोटिन च्यानल खोलिन्छ भने अर्को किसिमकोलाई भोल्टेज गेटेड प्रोटिन च्यानल भनिन्छ, जुनले चाहिँ आरएमपी भ्यालुभन्दा चेन्ज भएको भोल्टेजलाई चाहिँ नोटिस गरेर खोलिने काम गर्छ। अब मानौँ आरएमपीभन्दा कम नेगेटिभ भयो भने यो चाहिँ खोलिन्छ यसले सेन्स गरेर र अझै लेस नेगेटिभ बनाउँछ वा पोजिटिभसम्मै पुर्याइदिन्छ। अब यसकै आधारमा हामीले बाँकी कुराहरू डिस्कस गरौँ अहिलेको। अब ligand gated sodium ion channel चाहिँ एसिटाइल कोलिनको थ्रु खोलिने भयो। अब यहाँ सोडियम आयनलाई डार्क रेड कलरले प्लस साइन देखाएर रिप्रेजेन्ट गर्छु है त। अब यो भित्र छिरिसकेपछि इपिएसपी जेनेरेट हुन्छ। यो अब हरेक डेन्ड्राइटहरूबाट इपिएसपी कलेक्ट भएर सोमासम्म आइपुग्छ र इपिएसपी एड हुन्छ। यो यसको टेन्डेन्सी एड हुँदै जान्छ र -70बाट बिस्तारै थोरै थोरै एड हुँदै गएर यदि -55सम्म पुग्यो भने हामीले -55 एउटा थ्रेसोल्ड भोल्टेज हो। यो थ्रेसोल्ड पोटेन्सियल वा थ्रेसोल्ड भोल्टेज किन भन्यो भन्दाखेरि अब ग्राफमै हेरौँ। अब आरएमपी भ्यालु -70बाट यदि थ्रेसोल्ड पोटेन्सियल इपिएसपी जेनेरेटेड भएर -55 कट्यो भने यो ह्वात्तै बढिदिन्छ र +35 वा +40सम्म पुग्ने गर्छ यो पोटेन्सियल। यो एक्सन पोटेन्सियल भनिन्छ। यसपछि एक्सन पोटेन्सियल सिक्वेन्सियल चेन्ज आउँछ, नत्र भने यो चाहिँ तल झरेर नर्मल आरएमपी भ्यालुमा जान्छ। अब यो बुझ्नलाई हामी एक्सन हिलकतिर जानुपर्छ। अब यो एक्सन हिलक भयो। एक्सन हिलकमा जब यो इपिएसपीहरू सबै कलेक्ट भएर -55 मिलिभोल्टको एडेड इपिएसपीहरू आएर एउटा थ्रेसोल्ड पोटेन्सियल मेन्टेन गरे हुन्छ। यो पोटेन्सियल चाहिँ सेन्स गर्छ कसले भन्दाखेरि भोल्टेज गेटेड सोडियम आयन च्यानलहरू, जुन चाहिँ एक्सन हिलकमा पाइन्छ। यो भोल्टेज गेटेड सोडियम आयन च्यानलले चाहिँ एउटा सर्टेन थ्रेसोल्ड पोटेन्सियल चाहिँ भेटाउने बित्तिकै, जुन भनेको -55, -70बाट -55मा आएपछि यो खोलिन्छ। र यो खोलेपछि हामीलाई थाहा नै छ, बाहिर सोडियमको कन्सन्ट्रेसन बढी हुने भएको कारणले सोडियम इन्फ्लक्स हुन्छ, भित्र फ्लो हुने भयो। र यो भित्र फ्लो हुने भएको कारणले ऱ्यापिडली भित्रपट्टिको नेगेटिभ भन्दा, नेगेटिभ होइन, पोजिटिभतिर जाने भयो। आरएमपी भ्याल्युभन्दा अब चाहिँ पोजिटिभ हुँदै हुँदै जाने भयो र यो छिटो खोलिन्छ यो सोडियम आयन च्यानल। अब यसलाई ग्राफमा हेर्दाखेरि -70बाट -55 जब थाहा हुन्छ, voltage gated sodium ion channel खोलेर +35सम्म पुगिन्छ। र यो एउटा एक्सन पोटेन्सियलको एउटा फेज हो यो। यसलाई हामी डिपोलराइजेसन भन्छौँ। पोल्यारिटी घट्दै घट्दै गयो, त्यही हिसाबले डिपोलराइजेसन भयो। र अब अर्को गेट हुन्छ potassium, voltage gated potassium ion channel। र यो voltage gated potassium ion channel चाहिँ अलिकति स्लो रेस्पोन्स गर्छ त्यही भोल्टेजमा। सोडियम च्यानल खोल्ने पछि मात्रै खोलिन्छ र जसले गर्दा पोट्यासियम भित्र बढी भएको हुनाले बाहिर जान्छ धेरै। र त्यसले गर्दाखेरि फेरि अब यही स्टेजमा अर्को केही कुरा याद गर्नुपर्छ भने सोडियम गेट चाहिँ इनएक्टिभेटेड स्टेटमा जान्छ, जबकि पोट्यासियम गेटको त्यो इनएक्टिभेसन स्टेट हुँदैन, यसको ओपन र क्लोज स्टेट मात्रै हुन्छ। र त्यसले गर्दाखेरि के हुने भयो भन्दाखेरि बढी आयन चाहिँ पोट्यासियम बढी जाने, बाहिर जाने हो, जसले गर्दा रिपोलराइजेसन प्लस हाइपर पोलराइजेसनको फेज पनि आइपुग्छ। हाइपर पोलराइजेसन ठ्याक्क कसरी आउँछ, एउटा जेनरल कन्सेप्ट याद गरौँ। हामीलाई थाहा छ, सोडियम गेटको तिनवटा, क्लोज, ओपन र इनएक्टिभेटेड स्टेट भयो भने पोट्यासियमको क्लोज र ओपन स्टेट भन्ने भयो। अब क्लोज स्टेट दुइटैको टाइम टेकन उस्तै उस्तै मानिदिउँ न अहिलेलाई। त्यो हिसाबले हटाइदियो भने के आइपुग्छ त भन्दाखेरि ओपन र इनएक्टिभेटेड स्टेट सोडियम आयन च्यानलको बराबर यो भोल्टेज गेटेड पोट्यासियम आयन च्यानलको ओपन स्टेट भनेपछि के भने मोर पोट्यासियम चाहिँ सोडियमभन्दा बढी जान पायो, टाइम मोर टाइम चाहिँ खोलिने भयो। त्यसको मतलब हाइपर पोलराइजेसन, मोर नेगेटिभिटी हुने भयो, -70भन्दा अझ तल झर्ने भयो। अब यो नर्मल आरएमपी भ्याल्युमा चाहिँ कसरी आउँछ भन्दाखेरि यसमा थुप्रै मध्ये एउटा के हुन्छ भन्दाखेरि सोडियम पोट्यासियम एटिपेज पम्प हुन्छ, जसले चाहिँ एटिपीको हेल्पले तिनवटा भित्रको सोडियम र दुईवटा बाहिरको पोट्यासियम आयनलाई एकैचोटि ट्रान्सपोर्ट गरिदिन्छ, इन्टरचेन्ज गरिदिन्छ। र यसले चाहिँ के गर्छ भने आयनको कन्सन्ट्रेसन जहाँ जति हुनुपर्ने हो त्यही हिसाबले बनाइदिन्छ, सोडियम बढी बाहिर, पोट्यासियम भित्र बढी बनाइदिन्छ। र अर्को हुन्छ के प्लस लिकेज च्यानल। यसले चाहिँ पोट्यासियमलाई हायर कन्सन्ट्रेसनदेखि लोवर कन्सन्ट्रेसनमा जानलाई हेल्प गर्छ र यसरी नै नर्मल लेभलमा आइपुग्छ। यो पुरै सिक्वेन्सियल चेन्जलाई चाहिँ हामीले एक्सन पोटेन्सियल भन्छौँ। अब हामी एउटा टर्मको बारेमा डिस्कस गरौँ, रिफ्र्याक्टरी पिरियड। हामीलाई थाहा छ कि थ्रेसोल्ड पोटेन्सियलले एक्सन पोटेन्सियललाई जेनेरेट गरिरहेको हुन्छ, तर यदि एक्सन पोटेन्सियल नै भइरहेको बेला त्यो थ्रेसोल्ड पोटेन्सियल अर्को आयो भने त्यसले चाहिँ एक्सन पोटेन्सियल जेनेरेट गर्दैन। त्यसलाई चाहिँ हामीले के भन्छौँ भने रिफ्र्याक्टरी पिरियड। अर्को एक्सन पोटेन्सियल त्यही थ्रेसोल्ड पोटेन्सियलले जेनेरेट गर्न नसक्ने पिरियडलाई भनेको। अब यो चाहिँ हामीले यो हाइलाइट गरेको पार्ट भनेको रिफ्र्याक्टरी पिरियड हो एउटा एक्सन पोटेन्सियलको फेजमा। यो नि दुई किसिमको हुन्छ, एउटा एब्सोल्युट रिफ्र्याक्टरी पिरियड, जुन चाहिँ कति हुन्छ भने डिपोलराइजेसनको फेज र 1/3 अफ रिपोलराइजेसनको फेज जतिमा हुन्छ। र यो एब्सोल्युट भनिएको हो भने यसमा चाहिँ जतिसुकै हामीले थ्रेसोल्ड पोटेन्सियलभन्दा माथि भोल्टेज लगायौँ भने पनि यसले नयाँ एक्सन पोटेन्सियल ट्रिगर गर्दैन, किनभने सोडियम गेट चाहिँ इनएक्टिभेटेड स्टेटमा हुन्छ, जुन यो डायग्राममा देख्न सकिन्छ। यो बेला चाहिँ अब हामीलाई थाहा छ, इनएक्टिभेसन स्टेटबाट सोडियम क्लोज स्टेटमा जान्छ अनि बल्ल ओपन स्टेटमा आउँछ। ओपन स्टेटले मात्रै एक्सन पोटेन्सियल ट्रिगर गर्ने हो सोडियम इन्फ्लक्स गराएर भित्र। र यो इनएक्टिभेसन पछि त क्लोज स्टेटमा आउनै छ। त्यसैले अब अर्को स्टेटमा जाऊँ। यसले चाहिँ अब अर्को स्टेटलाई भन्छ रिलेटिभ रिफ्र्याक्टरी पिरियड। यो चाहिँ सोडियम आयन च्यानल क्लोज स्टेटमा हुन्छ र हामीलाई थाहा छ यसपछि ओपन त गराउन सकिन्छ। अब यो रिलेटिभ भन्नुको अर्थ त्यसमै छ। रिलेटिभ रिफ्र्याक्टरी पिरियड किन भनियो भन्दाखेरि यसले चाहिँ नेक्स्ट एक्सन पोटेन्सियल त्यही थ्रेसोल्ड पोटेन्सियलमा त जेनेरेट गर्दैन, तर अलिकति बढी -55 भन्दा बढी भन्नाले यहाँ -50 -40तिरको स्ट्रङ्गर स्टिमुलसले चाहिँ एक्सन पोटेन्सियल अर्को ट्रिगर गर्न सक्छ। हामीलाई थाहा छ यो बेला पोट्यासियम आयन च्यानल ओपन स्टेटमा हुन्छ, सोडियम चाहिँ क्लोज स्टेटमा हुन्छ। क्लोज स्टेटबाट ओपन स्टेटमा ल्याउन सक्ने भए भएर स्ट्रङ्गर स्टिमुलस चाहियो। स्ट्रङ्गर किन भन्दाखेरि पोट्यासियम च्यानल ओपन स्टेटमा छ, अलिअलि बाहिर जाने भयो नि त पोट्यासियम। अब यसको सिग्निफिकेन्स के भन्दाखेरि यसले चाहिँ इम्पल्सलाई ब्याकवर्ड फ्लो हुन दिँदैन। अब यो बुझ्नलाई यहाँ हेरौँ एउटा डायग्राम। हामीलाई यहाँ अब यहाँ एक्सन पोटेन्सियल ट्रिगर भयो अरे, यो बेला रिफ्र्याक्टरी पिरियड आइपुग्यो र अगाडि एक्सन पोटेन्सियल ट्रिगर हुँदै जान्छ र यो रिफ्र्याक्टरी पिरियडको कारणले त्यो ठाउँमा एक्सन पोटेन्सियल अर्को ट्रिगर हुँदैन, रेस्टिङ मेम्ब्रेन पोटेन्सियलमै जान्छ र एक्सन पोटेन्सियलको डिरेक्सन अगाडि बढ्ने भयो र यसलाई नै अब ब्याकवर्ड फ्लो हुन पाएन। यसरी एक्सन पोटेन्सियल एक्सनमा ट्राभल गर्छ। अब नन माइलिनेटेड र माइलिनेटेडमा अलिक फरक हुन्छ। नन माइलिनेटेडको केसमा जाऊँ पहिला। हामीलाई थाहा छ बाहिर नेट पोजिटिभ आयन, भित्र नेट नेगेटिभ आयन हुन्छ यो रेस्टिङ मेम्ब्रेन पोटेन्सियल भएको बेला। अब एक्सन पोटेन्सियल जब जेनेरेट हुन्छ यसरी तल आएको बेला यसरी हिसाबले फरवर्ड ट्रान्सफर हुँदै जाने भयो। नन माइलिनेटेडको केसमा यसरी जाने भयो। माइलिनेटेडको केसमा अलिकति फरक छ। अब बिचमा माइलिन सिथ भएको नन पोलार पार्ट, यसमा च्यानलहरू पनि केही पनि हुँदैन र माइलिनेटेड न्युरोनहरू जब माथिबाट एक्सन पोटेन्सियल आउँछ, हामीलाई थाहा छ नोड अफ ऱ्यानभिरको मा चाहिँ अब यहाँ आरएमपी भ्यालु छ भने बिचको पार्टलाई स्किप गरेर सोझै एक्सन पोटेन्सियल माथिदेखि त्यो नोड अफ ऱ्यानभिरमा मात्रै ट्राभल गरेको जस्तो देखिन्छ। र यो किसिमको कन्डक्सनलाई हामीले साल्टाटोरी कन्डक्सन भन्छौँ। यस चाहिँ faster action potential transfer गर्न हेल्प गर्ने भयो। यो साल्टाटोरी कन्डक्सन भनेको जम्पिङ जस्तो एक्सन भएर नि भनिएको। अब त्यसको एक्चुअल मेकानिजम चाहिँ के हुन्छ भने नर्मल केसमै जाउँ। नर्मल केसमा हामीले देख्यौँ जब एक्सन पोटेन्सियल माथिबाट आइरहेको हुन्छ, भित्रपट्टि पोजिटिभ आयन त हुन्छ नै र यो पोजिटिभ आयनलाई रिपेल गरिदिने काम गर्छ। रिपेल गरेपछि जब यो नोड अफ ऱ्यानभिरमा आउँछ, यसले एउटा थ्रेसोल्ड पोटेन्सियल बनाइदिन्छ। यो थ्रेसोल्ड पोटेन्सियलले चाहिँ नेट पोजिटिभ बनाउने हेल्प गर्ने भयो अब भित्रलाई, किनभने voltage gated ion channel node of ऱ्यानभिरमा हुन्छ, जस कारणले खोलिएर एक्सन पोटेन्सियल जेनेरेट भयो र यसरी नै नोड अफ ऱ्यानभिरमा मात्रै ट्रान्सफर भएर यो फास्टर हुने भयो कन्डक्सन। र यही हिसाबले हामीले न्युरोनमा पुरै ठाउँमा कसरी कन्डक्सन हुन्छ पढ्यौँ।